नमो बुद्धाय। नमस्कार मित्रहरू, धम्मपद यात्राको आजको 21औं श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, हामीले गएको 20 दिनदेखि भगवान बुद्धको महत्त्वपूर्ण देशना रहेको धम्मपदमा तीर्थयात्रा गरिरहेका छौँ। हामी भगवान बुद्धको धम्मपदको तेस्रो खण्ड चित्तवग्गोमा भगवान बुद्धले दिनुभएको सूत्रहरूलाई, सानसानो कुराहरूलाई बुझ्दैछौँ। ती सूत्रहरू हामीले पनि सिकेर हाम्रो व्यावहारिक जीवनमा लागू गर्दै हामी पनि बुद्धको नौकामा सवार हुन खोजिरहेका छौँ। त यहाँनिर बुद्धले एउटा सूत्र बताउनुहुन्छ, स्थिर चित्त सत्यको खोज। त मित्रहरू, यो जीवनको असली खोज के होला? यो संसारमा मानिसहरू धनको पछि लागेका छन्, पदको पछि लागेका छन्, ऐश आरामको पछि लागेका छन्, प्रतिष्ठाको पद लागिरहेछन्। भौतिक चिजको खोजी यो संसारमा अधिकतम छ। हामीलाई लाग्छ कि भौतिक चिजको खोजी नै असली खोज हो, तर बुद्धले भन्दै हुनुहुन्छ तिमीसँग भएको तिम्रै शरीर र तिमीले खोजेको सारा कुराहरू सकिन्छ। सारा कुराहरू सकिँदा पनि नसकिने एउटा अमर तत्त्व छ, त्यो अमर तत्त्वलाई खोज्नुपर्छ भनेर बुद्धले बताउँदै हुनुहुन्छ। त्यसो भए भौतिक संसारमा सुख नखोज्ने, सम्पत्ति नखोज्ने। त मित्रहरू, आज हामीले प्रासङ्गिक रूपमा बुझ्नुपर्छ, व्यावहारिक रूपमा बुझ्नुपर्छ। यो संसारमा हामी सांसारिक जीवनमा छौँ। त सांसारिक जीवनमा हाम्रो दैनिक जीवन चलाउनलाई, हाम्रो जीवनलाई यापन गर्नको लागि हामीले आवश्यक मात्रामा धन, सम्पत्ति, मान सम्मान त्यो प्राप्त गर्नुपर्छ। तर त्यसैको पछि मात्रै यो जीवनलाई समाप्त गर्नु हुँदैन। र जीवनको असली खोज भनेको ठुल्ठुलो सफलता, धेरै धन सम्पत्ति हो भनेर बुझ्नु चाहिँ हुँदैन। भलै त्यसलाई हामीले प्राप्त गर्नुपर्छ, तर त्यही जीवनको अन्तिम खोज हो भनेर चाहिँ बुझ्नुहुन्न। जीवनको अन्तिम खोज भनेको त त्यो तत्त्वको खोज हो जहाँबाट हामी आउँछौँ, फेरि जहाँ विसर्जन भइरहेका हुन्छौँ। त्यो तत्त्वको खोज चाहिँ हाम्रो जीवनको असली खोज हो। अथवा यो सबै कुराहरू सकिँदाखेरि पनि एउटा तत्त्व बच्छ, त त्यो तत्त्वको बोध, त्यो तत्त्वको खोज चाहिँ असली खोज हो, जसलाई बुद्धले सत्यको खोज अथवा सत्य भन्दै हुनुहुन्छ। अब यहाँ सूत्र आउँछ, स्थिर चित्त सत्यको खोज। अब चित्त स्थिर भयो भने, जसको चित्त स्थिर छ अब उसले मात्रै सत्यको खोजको लागि ऊ अगाडि बढ्ने भयो। नत्र चित्त यानि कि माइन्ड अब यो यताउता भागिरहेको छ, यता कुदेको छ, उता कुदेको छ भनेदेखि यसले खालि अनावश्यक चिजहरू मात्रै जोडेर ल्याउने भयो, सङ्कलन गरेर ल्याउने भयो। परतिर जान्छ, के हल्लाखल्ला भएको छ त्यो खबर बोकेर आउँछ, फेरि अर्कोतिर जान्छ, के भएको छ त्यो खोजेर आउँछ। यसले त एक किसिमको धुलो मात्रै जम्मा पार्ने भयो। अब यो ठिक बाटोमा नलाग्ने भयो। जसरी हावा बिस्तारै चल्यो, शान्त रूपले बिस्तारै चल्यो भने त्यसले हामीलाई शीतलता दिन्छ, त्यसले हामीलाई आनन्द दिन्छ। अब त्यही हावा तीव्र गतिमा यताउता यताउता भुमरी पर्नु थाल्यो, यताउता कुद्न थाल्यो भने के हुन्छ, त्यसले धुलो जम्मा पारेर लिएर आउँछ। त्यस कारणले सरर चलेको जो हावा छ त्यसलाई स्थिर चित्तको रूपमा बुझ्न सकिन्छ। जो यताउता भागिरहेको चित्त छ त्यसलाई यताउता भागिरहेको हावाहुरी जस्तो, जसले खालि धुलो ल्याउँछ, जसले मान्छेलाई असर गर्छ हैन, त्यही हावा बिस्तारै चल्यो भने मान्छेलाई शीतलता दिन्छ, आनन्द आउँछ। फेरि त्यही हावा भुमरी पर्यो, कडा रूपमा चल्यो भने फेरि त्यसैले मान्छेको ज्यान लिन्छ र मान्छेलाई मन पर्दैन। चित्त पनि स्थिर भएर शान्त भएर बस्यो भने त्यो हाम्रो कल्याणको लागि भयो, बसेन यताउता हल्लियो भने फेरि त्यो हाम्रो कल्याण होइन, त्यसले हाम्रो विनाश गर्ने भयो। त्यस कारणले जसको चित्त स्थिर छ, शान्त छ, अब त्यो सत्यको खोजीमा लाग्ने भयो। त्यसले सोच्ने भयो क्या, म कहाँबाट जन्मेँ हैन, म कसरी जन्मेँ हैन, म कसरी जन्मेँ, मृत्युपछि म कहाँ जान्छु। बुद्धले भनेको त्यो शून्यता के हो? बुद्धले भनेको त्यो शून्यता के हो? हाम्रो वेद शास्त्रले भनेको चैतन्य के हो? परमात्मा के हो? भगवान के हो? यो छ कि छैन? अस्तित्व के हो? जो यस्तो प्रश्नहरू छ, त अब यस्तो प्रश्नहरूको अथवा यो सत्यको प्रश्न हो जो सधैँ एउटै छ, परिवर्तनशील छैन। संसारमा आज जे जति चिजहरू छ त्यो बाहिर भएको चिज त सबै परिवर्तनशील छ। हिजो हामीले अपराधी मानेको मान्छेलाई आज शान्तिवादी मानेर सम्मान गर्नु परेछ। आज शान्तिवादी भएको मान्छे भोलि अपराधी पनि हुनसक्छ। हिजो एउटा कुरा थियो, आज अर्कै कुरा छ, भोलि अर्कै कुरा रहन्छ। सूचना प्रविधिले यत्रो परिवर्तन लिएर आएको छ। त्यसकारणले संसारमा भएको चिज त सब बदलिरहेको छ, तर एउटा यस्तो तत्त्व छ जो कहिल्यै बदलिँदैन, सधैँ एउटै रहन्छ। त त्यो के तत्त्व हो त?
त्यसलाई बुद्धले यहाँ सत्य भनेर इङ्कित गर्दै हुनुहुन्छ। त्यसकारणले स्थिर चित्त हुने मान्छेले मात्रै सत्यको खोजमा निस्किने हैसियत राख्दछ। जसको चित्त यताउता भागिरहेको छ, खालि धुलो जोड्न लागिरहेको छ, उसले कमलको फुलको बास्ना कहाँबाट थाहा पाउँछ र? कमलको फुलको बास्ना थाहा पाउनुको लागि त ऊ शान्त भएर स्थिर भएर कमलको फुलतिर अथवा पोखरीतिर लाग्नुपर्ने हुन्छ। त्यसकारणले चित्तलाई स्थिर गर्न जरुरी छ। जब चित्त स्थिर हुन्छ त यो स्थिर भएको चित्तले निश्चित रूपमा ठुलो ठुलो गन्तव्यमा पुग्छ। यसले ठुल्ठुलो कुराहरू खोज्छ अथवा यसले सत्यको खोजी गर्छ। अब यो चित्तै स्थिर छैन भने यसले सत्यको खोजी गर्दैन, यसले खालि असत्य, असत्य भनेको जो छिटै परिवर्तन भइरहेको छ, छिटै नाश भइरहेको छ, यस्तो चिजमा मात्रै यसको ध्यान हुन्छ। त्यस कारणले चित्तलाई स्थिर गर्नुपर्छ र जब चित्त स्थिर हुन्छ तब हामी सत्यको मार्गमा अगाडि बढ्छौँ, बुद्धको नौकामा हामी सवार हुन्छ। हामीले बुझ्नुपर्छ भगवान बुद्ध सिद्धार्थ गौतमबाट बुद्ध कसरी भए, भगवान कसरी भए, ओशो भगवान कसरी भए, महावीर भगवान कसरी भए, गुरु नानक भगवान कसरी भए, त सबै सन्तजनहरू कसरी उहाँहरूले अमरत्व प्राप्त गर्नुभयो, कबीर कसरी कबीर हुनुभयो, त त्यसलाई बुझेर हामीले यो चित्तलाई स्थिर गराएर सत्यको खोजमा निस्किनुपर्छ। यदि चित्त स्थिर भएन, सत्यको खोजीमा हामी लागेनौँ भने निश्चित रूपमा धुलो जमेर हाम्रो जीवन समाप्त हुनेछ, किनकि अस्थिर चित्तले जम्मा पार्ने भनेको धुलो मात्रै हो। अतः चित्तलाई स्थिर गर्दै अगाडि बढ्नुपर्छ। अब चित्त के हो, कसरी स्थिर हुन्छ भनेर यहाँहरूले अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ। त्यसलाई बुझ्दै हामी निरन्तर अगाडि बढ्छौँ। Thank you very much. Have a good time. भवतु सर्वमङ्गलम।